भन्नै सक्दिनँ म, त्यस्तो ढुक्दा आएर बस्नुभयो, अहिले आएर यस्तो बेलामा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो, कति ठुलो भइबस्ताउँथ्यो होला भनेर मेरो मन के भन्नु।
जान्छ। आचार्यको स्थल खोज्दै आउँदा आउँदै आज शिलापत्थरमा आइपुग्नु भयो। भावुक हुनुभएको छ उहाँ आचार्यको स्मरणमा। र छिटै आमा छिटै मन्दिर बन्दछ, आचार्यको महिमा बढेर जान्छ। सबै भक्त भागवतले महिमा बढाइरहनु भएको छ। र यस्तै हो, आचार्यले पनि त अब जानु पऱ्यो नि त, बुढो शरीर भएपछि। परम मङ्गलमय परमात्मा परमेश्वर श्रीमन्नारायण भगवानका श्री चरणमा साष्टाङ्ग प्रणिपात गर्दै साथै हाम्रो आज यहाँ शिलापत्थर के भन्छ यो ठाउँलाई, हजुर रामपुरमा मन्दिर, राम जानकी मन्दिर होइन, लक्ष्मीनारायण मन्दिरमा उपस्थित हुनुभएको सम्पूर्ण भक्त भागवतजनलाई अडियन गर्न चाहन्छु।
रामपुर होइन, लक्ष्मीनारायण मन्दिरै भनौँ न।
हाम्रो सौभाग्य, सायद हामीहरूको गति हुने थिएन होला आचार्य श्रीको आगमन आसाममा नभइदिएको भए। हामीले गति पाउने थिएनौँ, हामीले आचार्य चरण पाउने थिएनौँ, हामीले मूल मन्त्र द्वय मन्त्र के हो भन्ने जान्ने थिएनौँ। आज दुग्धहारी योगीराज स्वामीजीले आएर यस्तो सङ्कट गरेर पैदल यात्रा गरेर दुधपान मात्रै गरेर हामी सारा जीवात्माको असमवासीको उद्धार गर्नुभएको छ। आचार्यको आगमन थिएन भने हामी ढुङ्गो मुढो जस्तो भएर मूर्ख भएर लडिरहन्थ्यौँ, तर आज आचार्यको यात्राले आचार्यले कति कष्ट हामीहरूको उद्धारको लागि गरिदिनु भएको छ। त्यसै गरी हामीहरूको अमेरिकाबाट आचार्य स्थलको दर्शन गर्छु। म पनि रोगी भएँ, अब कति दिन हो आचार्यले कस्तो सङ्कट गरेर कति कष्ट गरेर एउटा एउटा ठाउँमा एउटा एउटा वैष्णवको स्थल बनाइदिनु भएको छ। त्यो ठाउँको दर्शन गरौँ गुरुमाता भनेर उहाँले अमेरिकाबाट सम्पर्क गरिरहनु भएको थियो र उहाँको आज्ञा अनुसार आउँदै आउँदै आज हामी शिलापत्थर लक्ष्मीनारायण मन्दिरतर्फ आइपुगेका छौँ। देखाउनु होला मन्दिरको अवस्था। वर्तमान बन्दै गरेको मन्दिर अहिले भगवान हामीले प्रतिष्ठा गर्न सकेका छैनौँ, पछि हुनेछ। जति पनि भक्त भागवत हुनुहुन्छ यहाँ हेर्नुहोला, सबै हजुरहरू हाम्रो आचार्य श्रीकै कृपा पात्र, अरू पछिका हाँगाबिँगा पनि हुनुहुन्छ होइन। त्यसै गरी अघिल्तिर यता मासतिर स्वामीजीले व्यवहार गर्ने कुवा पनि छ। अहिले कुवा त उठाइसक्यो, तर कुवाका रिङहरू छन् होइन।
छन् छन्।
हामीहरूका लागि तिनी प्रसाद हुन्। कसरी स्वामीजीले उहाँबाट गएर जल ल्याएर आफ्नो व्यवस्था गर्नुभयो, आफ्नो भगवान्लाई भोग लाउनु भयो, कसरी आफ्नो आचरणलाई शुद्धता राख्नुभयो, त्यो कुरो सोचेर हामी पार पाउँदैनौँ र यस्तो दुर्लभ हामीहरूले पाउँदैनौँ। यो तपस्थली हो, यो तपोभूमि हो। यहाँको थोरै माटो लगेर पनि हामीले घरमा राख्नुपर्दछ। आचार्यले पैदल पैदलमा यहाँ भूमि भूमिमा आचार्यका पैदल छन्। हामीहरूको यस्तो तीर्थ हो यो। र हजुरबाट के अलिकति आचार्यको महिमा के भनिदिनुहुन्छ कि भनेर
तपाईँले मुखैले भन्नु।
जय श्रीमनारायण सबैलाई।
जय श्रीनारायण।
विशेष गरी मैले अहिले यहाँ आइपुग्दा मुनाबारी जाँदा के महसुस गरेँ भनेदेखि हाम्रा स्वामीजीले चाहिँ सबैभन्दा अप्ठ्याराभन्दा अप्ठ्यारो ठाउँमा जाने अनि त्यहाँ गएर काम गर्नु, धर्म प्रचार गर्ने कुरो गर्ने अभियान लिनुभएको रहेछ क्यार। मलाई त्यस्तो लाग्यो। अब सोध्न उ गरिरहेको छैन, किनभने यो पनि अप्ठ्यारो ठाउँमा अनि टुरो जस्तो कोही नभएको जस्तो अवस्था यहाँ अब गर्न सकेका छैन। त्यस्तै अब देउसुरेमा त्यस्तै अवस्था छ। मुनाबारी गएर हेर्दा मुनाबारी पनि त्यस्तै अवस्था रहेछ। अब त्यहाँबाट उता अहिले भुटानतिर माउगाउँमा स्वामीजी जानुभएको त्यस्तै अप्ठ्यारो ठाउँ, 3 दिन 2 दिन त हिँडेर जानुपर्ने त्यस्ता ठाउँमा गएर प्रचार त्यो पनि अप्ठ्यारै भइरहेको छ। अनि त्यहाँ उहाँको परमपद स्थल त अब खै कतिन्जेलसम्म चल्ने हो थाहा छैन, भोटेका उसमा छ। त्यसो हुँदाखेरि अहिले पर यो यसपालि आचार्य आएर प्रचार प्रसार गरेको ठाउँ हेरौँ भन्ने मन उठेको कारण चाहिँ के भएर भनेदेखि माई धर्म दिव्य देश बनियो, ठुलो देश बनियो, दक्षिणका तुलनाको देश बनियो।
भन्नु।
अरू ठाउँ चाहिँ कस्ता रहेछन् त? त्यहाँ कमसेकम एउटा चल्न सक्ने अवस्था भएको छ कि छैन, के छ? अब हुन त म त गर्न सक्ने त केही छैन, र पनि हेरिराखौँ। हेर्दाखेरि तिनीहरूको त्यसको केही उद्धार हुने कसैले सोच्न सक्यो भने, भावी सन्ततिले सोच्न सक्यो भने राम्रो हुन्छ भन्ने हिसाबले यसपालि त्यो हिँडेको हो। म त्यति प्रभावित व्यक्ति त होइन, तरै पनि स्वामीजीले जहाँ जहाँ धर्मको प्रचार गरेको छ, जहाँ जहाँ मान्छे उ गरेको छ, उद्धार गरेको छ, त्यहाँ त्यहाँका मन्दिर र त्यहाँका स्थानका अवस्था चाहिँ अलिकति कसै हाम्रा यो स्वामीजीमाथि विश्वास राख्ने मान्छेको भक्तहरूको आँखा पुग्नु हो भनेदेखि केही यसको उद्धार हुन्थ्यो कि भन्ने जस्तो लाग्यो। यो सब हेर्दा अब त्यस्तो अवस्थामा पनि रुँगेर बस्ने मान्छेहरूले रुँगेर आएछन् भने अलिकति समाउन सके राम्रो हुन्छ जस्तो लाग्यो। जय श्रीमन्नारायण।
र यहाँ भक्तजनहरू पनि सबैको त्यही अभिलाषा छ, कसरी हुन्छ मन्दिर छिटोभन्दा छिटो पूर्ण होस्, भक्त भागवतको आगमन बनिरहोस् भन्ने उहाँहरूलाई पनि धेरै अभिलाषा छ, धेरै प्रयासमा हुनुहुन्छ। किनभने आचार्यको तपोभूमि हामीलाई त अलिक बुझेका रहन्छौँ क्यारे सायद महिमा। आज अमेरिकाबाट खोज्दै खोज्दै आउनु कत्रो गौरवको कुरो, कत्रो आचार्य भक्ति भन्नु त हामीलाई त त्यहीँबाट पनि यहाँ आएर नमन गर्न भ्याएका थिएन मलाई सायद। र यस्ता यस्ता महानुभावहरू, यस्ता यस्ता भक्तहरू हुनुहुन्छ र हामी सबै एकमुष्ट भएर हाम्रो श्री वैष्णव धर्मको झन्डा बढाएर लानु पर्दछ र हाम्रो सनातन धर्मलाई जय जयकार मनाउनु पर्दछ भन्दै बढी आएका बच्चा बालिकाहरू सबैजनालाई नै हामीले यही ज्ञान दिनुपर्दछ, यही ज्ञान दिनुपर्दछ। यो त आचार्यको तपोभूमि, यहाँबाट डगमग गर्नु हुँदैन, यो त हामीहरूको अमूल्य वस्तु, यो त हाम्रो हिरा बराबर हो भनेर उनीहरूलाई ज्ञान दिनुपर्दछ। हर आमाहरूलाई पनि भन्न चाहन्छु, एकदम यी वस्तुहरूलाई हामीले सुरक्षा जत्न गरेर यिनीहरूलाई सम्मान गरेर राख्न हामीले छोराछोरीलाई सिकाउनु पर्दछ भन्दै अहिले सबैजनालाई दर्शन गरौँ एकचोटि। हाम्रा यहाँ शिलापत्थरमा रहनुभएका भक्त भागवत आचार्य कृपाले अवश्य मन्दिर छिटोभन्दा छिटो पूर्ण। अगाडि आउँदा जुन थियो अहिले अलिक दर्बिलो भएछ। म त 2-2.5 वर्ष अघि पनि आएँ, अस्ति बिचमा नै आएँ, निकै प्रगति भएछ मन्दिरको र अवश्य हुनेछ। प्रतिष्ठालाई साह्रै धेरै दिन लाग्दैन, किन भन्नुहुन्छ भने आचार्य कृपा छ, आचार्यको आशीर्वाद छ र हामी छिटोभन्दा छिटो आग बढ्न सक्नेछौँ भन्दै मेरो बाणीलाई विराम गरेँ। जय जय श्रीमन्नारायण।